प्रतिपक्ष र सत्तापक्षबीच संसद बैठकमा भयो चर्काचर्की, हानाहानको स्थिति आयो। सत्तापक्ष र प्रतिपक्षबीच कुरा नमिल्दा संसद बैठक भोलिसम्मको लागि भयो स्थगित। नेताहरूको भागाभाग। गृहमन्त्रीलाई बर्खास्त गर्न माग गर्दै काठमाडौँमा 3वटा विद्यार्थी संगठनले गरे प्रदर्शन। गृहमन्त्रीको राजीनामा आउनुपर्ने जिकिर। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। विज्ञप्तिको विरोधमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे मानव अधिकार आयोगको बैठक बहिष्कार। मन्त्री परिषदको बैठक निर्णय एकैपटक 10 जना सचिवहरूको सरुवा। अरू के के गर्यो त? आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने तालिका अनिश्चित। प्रतिनिधि सभाको बैठक भोलिसम्मको लागि स्थगित। प्रतिनिधि सभाको बैठक बुधबार 11 बजेको लागि बोलाइयो। गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति गठन नभएसम्म संसद बैठक सुचारू हुन नदिने राजसभाको निर्णय। प्रतिपक्षको अवरोधले संसद बैठक बस्न सकेन। बुधबारसम्मको लागि स्थगित। सत्तापक्ष र प्रतिपक्षबीच कुरा नमिल्दा संसद बैठक भोलिसम्मको लागि स्थगित। तारा राजावादी भनिने बयान। पत्रकार सुरेश रजक मृत भेटिएको घरमा आफूले आगो लगाएको बयान। प्रतिपक्षी दलहरूले अडान कायमै राख्दा दलहरूमा जुटेन सहमति। संसद बैठक भोलिसम्मको लागि भयो स्थगित। भूपाल बरालको बढुवा सहित 10 सचिवको सरुवा। यस्ता छन् मन्त्री परिषदका 28 निर्णय। अवरोधका कारणले स्थगित संसद खुलाउन प्रयास, निरन्तर छलफल, दलको अडान कायमै, संसद खुल्न नदिने। बुढा नीलकण्ठमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल होला सोचेको थिए, मेरो बारेमा भएछ, शेखर कोइरालाको जिक्र। कमल थापाले भने राष्ट्रिय सहमति भए हृदयेन्द्रलाई राजा बनाउन सकिन्छ। जलवायु चेतना प्रभावकारी बनाउन एकीकृत प्रयास आवश्यकता भएको जिकिर। दिउँसो 2:30 बजेसम्मको लागि स्थगित संसद बैठक अझै हुन सकेन सुरु, भोलिसम्मको लागि स्थगित। 2084 को निर्वाचनमा सबै पालिका र निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने हर्क साम्पाङको दावी। हर्क साम्पाङले पार्टी खोल्न लागेका हुन् त? मानव अधिकारको आयोगको वार्षिक उत्सवमा किन गएनन् त प्रधानमन्त्री केपी ओली? काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकमा गरियो विपद प्रतिकार्यको अभ्यास। एक महिनामै आगलागीबाट 11 जनाको मृत्यु, 67 जना घाइते। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिपक्षी दलहरूको अवरोधका कारणले प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर बुधबार 11 बजेसम्मका लागि स्थगित गरिएको छ। मंगलबार बिहान 11 बजे बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूको अवरोधका कारणले आधा घण्टाका लागि स्थगित गरिएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले संसदको अवरोध हटाउने विषयमा प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। तर छलफलमा सत्ता र प्रतिपक्षी दल आफ्नै अडानमा अडिग भएपछि प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नताबारे छानबिन गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने माग विपक्षी दलहरूले गरेका छन्। उता राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो 52औं वार्षिक उत्सव कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा 15 दिन अगाडि नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्ता पठाएको थियो। प्रमुख अतिथिको रूपमा सम्बोधनका लागि दिएको निम्ता प्रधानमन्त्री केपी ओलीले मंगलबार अन्तिम समयमा अस्वीकार गरेका छन्। उत्तेजक अभिव्यक्ति नदिनु भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रम बहिष्कार गरेको हुन सक्ने मानव अधिकार आयोगको ठहर रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तेजक अभिव्यक्ति दिएपछि हिजो मात्रै विज्ञप्ति निकालेर मानव अधिकार आयोगले उत्तेजक अभिव्यक्ति नदिन सचेत गराएको थियो। राजावादी सुरक्षा दस्ता अनवरत तत्पर फौज एटीएफ का सदस्य तारा राजावादी भनिने सरोज गौतमले चैत्र 15 गते भएको राजावादी प्रदर्शनको क्रममा पत्रकार सुरेश रजक मृत भेटिएको घरमा आफूले आगो लगाएको बयान दिएका छन्। आइतबार दुर्गा परसाई सहित 50 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनी विरुद्ध पनि जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। प्रहरी सामु बयानको क्रममा आफू एटीएफ चैत्र 15 गते कार्यक्रममा आयोजनाको सम्बन्धमा पटक पटक दुर्गा परसाई, धवल शमशेर जबरा, रविन्द्र मिश्र लगायतसँग कुराकानी भएको उनले बताएका छन्। त्यस क्रममा चैत्र 15 गते आफू बिहान 10 बजे नै उक्त स्थानमा पुगेको बताएका छन्। रविन्द्र मिश्र धवल शमशेरले स्टेजमा भाषण गरिरहेको बेला दुर्गा परसाई सहितको समूह निषेधित क्षेत्रमा गई अमानवीय र अराजक शैलीमा संसद भवन कब्जा गर्नुपर्छ भन्ने उत्तेजित बनाउँदै गाडी कुदाउने बयानमा उनले बताएका छन्। त्यसपछि आफूले भिडलाई उत्तेजित बनाउँदै त्यसतर्फ लगेको र प्रहरीले रोकेपछि बीचबाट आफू प्रसाई हिँडेर कार्यक्रम स्थलमा पुगेको उनले बताए। स्टेजमा मिश्र र शमशेरले उत्तेजित अभिव्यक्ति दिएपछि प्रहरीमाथि ढुङ्गामुढा सुरु गरेको र त्यसै क्रममा 5 तले पक्की घरमा सटर च्यानल गेटमा लगाएको ताला फोडी अनाधिकृत रूपमा भित्र छिरेको पनि उनले बताएका छन्। तोडफोड, आगजनी र लुटपाट भइरहेको देखेपछि गोकर्ण साईको हातमा रहेको लाइटर लिएर आगो लगाएको उनले स्वीकार गरेका छन्। आगो बलेपछि त्यहाँबाट भागी डेरा कोठातर्फ गएको र आफू समेतले लगाएको उक्त आगजनीको कारणले फोटो भिडियो खिच्दै गरेको एबी न्युज टेलिभिजनका सुरेश रजक नाम गरेको पत्रकारको समेत जली मृत्यु भएको सामाजिक सञ्जालबाट थाहा पाएको उनले बताएका छन्। यस्तै सरकारले एकै पटक 10 जना सचिवहरूको सरुवा गरेको छ। सिंहदरबारमा जेठ 12 गते बसेको सोमबारको मन्त्री परिषदको बैठकले निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले निजामती सेवाको राजपंक्तिक वरिष्ठ श्रेणीका 10 सचिवहरूको सरुवा गर्ने निर्णय भएको जानकारी दिए। बैठकले प्रशासन सेवा समूहतर्फ सहसचिव भूपाल बराल र इन्जिनियर सेवातर्फ दिनानाथ मिश्रलाई सचिव पदमा बढुवा गर्ने निर्णय पनि गरेको जनाइएको छ। बैठकले सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा पेश गर्ने स्वीकृति प्रदान गरेको छ भने सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृत गर्नुका साथै विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा लक्ष्मण हुमागाईलाई नियुक्त गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताएका छन्। मन्त्री परिषदले जापान सरकारबाट छात्रवृत्ति परियोजनाका लागि प्राप्त हुने करिब 53 करोड 76 लाख बराबरको रकम स्वायत्त स्वीकार गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। यस्तै बैठकले नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण प्रसाद तिम्ले सिन्हालाई नियुक्त गर्ने निर्णय गरेको छ भने इपिएस मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्ने अख्तियारी प्रदान गर्ने निर्णय समेत भएको छ। उता नेपाली कांग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। जीपी कोइराला लेबर फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबाट निरङ्कुशताको सुरुवात भएको टिप्पणी गरे। प्रधानमन्त्री ओलीले आइतबार एक कार्यक्रममा बोल्दै जेठ 15 गते काठमाडौँ एमाले कब्जा गर्ने अभिव्यक्ति दिएका थिए। त्यसको कांग्रेसका अन्य नेताले पनि विरोध जनाएका छन्। कोइरालाले प्रधानमन्त्री तहबाट आएका यस्ता अभिव्यक्ति मानव अधिकारका मूल्य मान्यता विपरीत, लोकतन्त्रको व्यवस्था विपरीत भएको खुलेर विरोध गर्न नेता कार्यकर्तालाई आग्रह गरे। कार्यक्रममा बोल्दै कोइरालाले हिजो पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकमा आफूसहित 3 नेतालाई स्पष्टीकरण सोध्ने भएको प्रस्तावबारे पनि बोलेका छन्। हिजो बैठकमा नेता शशाङ्क कोइरालाको शेखरसहित राजेन्द्र बजगाई, सुनिल शर्मालाई स्पष्टीकरण सोध्ने प्रस्ताव गरेका थिए। त्यसबारे कोइरालाले भने, हिजोको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल होला सोचेको थिएँ, तर मेरो बारे छलफल भएछ, मलाई खुसी लाग्यो उनले बताएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सतर्कता केन्द्रको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार केन्द्रको सचिव सरोज कुमार वैद्यले प्रधानमन्त्री ओली समक्ष प्रतिवेदन पेश गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री ओलीको सुशासन र विकासको मुख्य कारोबार लिएर वर्तमान सरकार बनेकोले ती काममा केन्द्रले आफ्नो तर्फबाट प्रभावकारी रूपमा काम गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातातमा रहेकाले नियमित रिपोर्टिङ गर्न र निर्देशन लिने सवालमा केन्द्र अझ सक्रिय हुनुपर्नेमा जोड दिँदै भ्रष्टाचार विकास र सुशासन शत्रु भएकाले यसको नियन्त्रणका लागि सबैको साझा प्रयास हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेपाल सरकारको मुख्य सचिव एकनाथ अर्याल सहित उच्च अधिकारी सहभागी भएका थिए। प्रतिवेदनमा 16औं योजनाको लक्ष्य अनुसार भ्रष्टाचार अन्त्य र सुशासन कायमका लागि केन्द्रले सार्वजनिक निकायबाट प्रदान हुन सक्ने सेवा प्रवाह प्रभावकारी तुल्याउन नियमन र अनुगमन, छड्के जाँच आदि कार्य गर्दै आएको छ। अनुगमन क्रममा कुनै अनियमितता भेटिएमा केन्द्रले कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने गर्दछ। सुशासन कायमका लागि 2059 साउन 27 गते प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेखमा सो केन्द्र स्थापना भएको थियो। गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्त गर्न माग गर्दै नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी सहित तीनवटा विद्यार्थी संगठनले काठमाडौँ माइतीघर मंगलबार प्रदर्शन गरेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले संरक्षण गरेको उनीहरूको आरोप छ। प्रदर्शनमा अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादी भातृ संगठन रासोबे र नेकपा निकट अखिल समाजवादीका नेता कार्यकर्ता सहभागी रहेका छन्। प्रदर्शनमा माओवादी केन्द्रका युवा संगठन वाइसिएल लगायत पनि सहभागी छन्। साथै तीन विद्यार्थी संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै गृहमन्त्री लेखक तथा अन्य मानव बेचबिखन र देशद्रोहमा संलग्न सबैलाई बर्खास्त गरी पक्राउ गरेर कारबाही गर्न सरकार समक्ष जोरदार माग गरेका छन्। विपक्षीहरूको अवरोधका कारणले स्थगित संसद खुलाउन प्रयास सफल हुन सकेन। सत्ता पक्ष र प्रतिपक्षबीच सहमतिको प्रयास गर्न सभामुख देवराज घिमिरेको पहलमा बैठक बसेको छ। बैठकमा सभामुख, उपसभामुख तथा प्रमुख सचेतक र मुख्य सचेतक सहभागी रहेका छन्, तर सबै आफ्नो अडानमा कायम रहेकाले सहमति जुट्न सकेको छैन। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बैठकमा आफ्ना धारणा राख्न उपस्थित भएका गृहमन्त्री रमेश लेखकलाई रोक्न नहुने अडान राखेका छन्। आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न गृहमन्त्री लेखकले बोल्न पाउनुपर्ने उनीहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भने गृहमन्त्री राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको मागमा अडिग रहेका छन्। भिजिट भिसाको नाममा करोडौं रुपियाँ लिएर नेपाली युवालाई विदेश उडाउने गरेको घटना सार्वजनिक भएपछि त्यसमा गृहमन्त्री समेत संलग्न रहेको आरोप विपक्षीले लगाएका छन्। सोही आरोपमा जवाब दिन सदनमा उपस्थित भएका गृहमन्त्रीलाई बोल्न नदिई विपक्षीले लगातार अवरोध गरेपछि सभामुखले बैठक स्थगित गरेर सहमतिको प्रयास गरेका हुन्, तर सहमति जुट्न भने नसकेको जनाइएको छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेदेखि सुरु हुने सडक आन्दोलनको कार्यक्रम काठमाडौँको रत्न पार्कमै गरिने बताएका छन्। मंगलबार सम्पादकहरूसँग कुराकानी गर्दै लिङ्गदेनले प्रशासनले अनुमति नदिए पनि कार्यक्रम रत्न पार्कमै हुने दावी गरेका छन्। उनले सोही दिन नेकपा एमाले भिडाउनका लागि नजिकै कार्यक्रम गर्न लागेको भन्दै आपत्ति जनाए। हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन, कार्यक्रम पूर्णतः हाम्रै नियन्त्रणमा हुन्छ, रिङ रोड बाहिर कार्यक्रम हुँदैन, प्रशासनले अनुमति नदिए पनि रत्न पार्कमै गर्ने हो उनले भने। यस्तै लिङ्गदेनले नेपालमा चुनावबाट परिवर्तन सम्भव नभएको र जनदबाब अनिवार्य रहेको बताएका छन्। राप्रपाले उक्त दिन 2000 स्वयंसेवक खटाइने बताएको छ। राप्रपा प्रजातन्त्र फर्काउने, राजतन्त्र फर्काउने भन्दै आन्दोलनमा होमिन लागेको छ। सम्पादकहरूसँगको छलफलमा कमल थापा, नवराज सुवेदी पनि सहभागी भएका छन्। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 2084 को स्थानीय र संसदीय निर्वाचनमा उम्मेद्वारहरू उठाउने दावी गरेका छन्। उनले आफ्नो फेसबुक पेजमा 2084 को निर्वाचनमा सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेद्वार दिने उल्लेख गरेका छन्। दलगत आधारमा उम्मेद्वार दिन या स्वतन्त्र रूपमा उम्मेद्वार दिने भन्ने बारे केही खुलाएका छन्। उनले आफ्नो फेसबुक पेजमा मंगलबार लेखेका छन्, 2084 मा हामी सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेद्वार दिनेछौँ। दाग नलागेका इमान्दार र काम गर्न चाहने हाम्रा उम्मेद्वार बन्नेछन्। उनी 2079 को चुनावमा धरान उपमहानगरपालिकाका मेयर स्वतन्त्र उम्मेदवारी दिएर जितेका थिए। उनी मेयरमा निर्वाचित भएपछि पटक पटक विवादमा पर्दै आएका छन्। उता एमालेका महासचिव शङ्कर पोखरेलले विद्यालय शिक्षामै गणतन्त्रबारे पढाउनु पर्ने बताएका छन्। पार्टीको सबै विभागका सबै सदस्यहरूको विस्तारित भेला बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सामाजिक, सांस्कृतिक, आर्थिक विकास निर्माण, शैक्षिक लगायतको क्षेत्रमा भएको उपलब्धिबारे जानकारी गराउन र नयाँ पुस्तालाई सुसूचित गराउन पनि विद्यालय शिक्षामा गणतन्त्र र यसको उपलब्धिबारे पढाउनु पर्नेमा जोड दिए। गणतन्त्रपछि जन्मिएकाहरूलाई बलिदानीपूर्ण सङ्घर्षबाट लोकतन्त्र गणतन्त्र स्थापना भएको हो भन्ने जानकारी दिनका लागि पनि विद्यालय शिक्षामै लोकतन्त्र र गणतन्त्रबारे पढाउनु पर्ने उनले बताए। उनले यसपटक एमाले गणतन्त्र दिवसलाई जेठ 15 गते जनताको उत्सवको दिनमा मनाउने तयारी गरेको पनि उल्लेख गरेका छन्। जेठ 15 गते मनाउने उत्सव कसैको विरुद्धमा लक्षित नभएको भन्दै उनले गणतन्त्र नेपाली जनताको सबैभन्दा ठूलो उत्सव भएको जनताको विजयको रूपमा मनाउन लागेको जानकारी दिएका छन्। त्यस्तै राज संस्थावादी शक्तिको आन्दोलनको पूर्व सन्ध्यामा सम्पादकहरूसँगको संवादको क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापाले नयाँ राजाका रूपमा हृदयेन्द्र शाहको नाम चर्चामा ल्याएका छन्। सहमतिमा राज संस्था आउँदा हृदयेन्द्रको शाहको नाम आयो भने ज्ञानेन्द्र शाह सहमत हुनुपर्ने अध्यक्ष थापाको जिकिर छ। ज्ञानेन्द्र वा पारस कसरी राजा बन्न सक्छन्? विवादको चाङ देखाएर सम्पादकहरूको जिज्ञासामा थापाले यसो भनेका हुन्। ज्ञानेन्द्र कसरी सुध्रिएको मान्ने, पारस कसरी राजा हुन सक्छन् भन्ने पत्रकारको प्रश्नको जवाफमा उनले भने हृदयेन्द्रको नाममा सहमति भए ज्ञानेन्द्र पनि त्यसमा आउनुपर्छ। राजतन्त्र भनेको व्यक्तिको कुरा होइन, यो विचार हो। पृथ्वीनारायण शाहको उत्तराधिकारी नै हुने हो भन्ने हाम्रो मत छ। अहिले व्यक्तिको हुने भन्ने मुख्य कुरा होइन। हृदयेन्द्र शाह 4 वर्षको हुँदा नै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बीबी किङको प्रस्ताव गरेका थिए। गणतन्त्रको रापतापका बेला उक्त बेला कोइरालाको विरोध गरेको भएको थियो, तर अहिले तिनै हृदयेन्द्र 22 वर्षका भएका छन् उनले बताएका छन्।